कक्षा 9 को च्याप्टर नम्बर 17 तथ्याङ्कको वर्गीकरण र प्रस्तुतिकरण अर्थात् classification and presentation of data भन्ने यो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। यसमा चाहिँ हामीले दुईवटा मेथड पढ्नेछौँ। एउटा चाहिँ डिस्क्रिट मेथड अर्थात् यो खण्डित श्रेणी भनेर र अर्को चाहिँ हाम्रो कन्टिन्युअस मेथड अर्थात् यो चाहिँ तपाईहरुको निरन्तर तथ्याङ्क श्रेणी भनेर चाहिँ पढ्नेछौँ। र यसरी तालिकामा दिएको यो तथ्याङ्कलाई चाहिँ हामीले निरन्तर तथ्याङ्क भनेर भन्न सकिन्छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2 देखि 6, 6 देखि 10 भनेर चाहिँ यसरी यो निरन्तर रूपमा आएको छ। 2 देखि 6, 6 देखि 10, 10 देखि 14, 14 देखि 18, 18 देखि 22 भनेर चाहिँ यहाँ काहीँ पनि नटुटिकन निरन्तर रूपमा आएको यस्तो खालको तथ्याङ्कलाई हामीले निरन्तर तथ्याङ्क अर्थात् कन्टिन्युअस डेटा भनेर भनिन्छ। भने चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ यो छरिएर आएको छ, 2 8 10 6 2 8 भनेर यसरी चाहिँ यो छरिएको डेटा छ, जुन चाहिँ हामीले यसलाई खण्डित श्रेणी अर्थात् यो खण्डित तथ्याङ्क डिस्क्रिट डेटा भनेर भन्न सकिन्छ। र यसलाई चाहिँ हामीले छुट्टा छुट्टै यो सञ्चित बारम्बारता अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। हाम्रो यो भनेको चाहिँ तथ्याङ्कको वर्गीकरण अथवा र प्रस्तुतिकरण भनेको चाहिँ यो डेटा यस्तो यो जुन देखिएको डेटा छ यसलाई चाहिँ कसरी चाहिँ प्रस्तुत गर्ने भनेर चाहिँ यही यो च्याप्टरले बुझाउँछ। सो हामीले एकबाट चाहिँ प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। कक्षा 9 को विज्ञान विषयको 10 पूर्णाङ्कको एकाइ परीक्षामा 30 जना विद्यार्थीको प्राप्ताङ्क यस प्रकार पाइयो भनेको छ। 10 पूर्णाङ्कको परीक्षा रहेछ र 10मा 6 8 10 यसरी यो चाहिँ प्राप्ताङ्क हो 30 जना विद्यार्थीको। यहाँ 30 जनाको डेटा छ। 6 8 10 6 2 8 4 6 8 2 4 6 8 6 8 गरेर यसरी चाहिँ 30 जनाको डेटा यहाँ रहेको छ। कमा माथिको तथ्याङ्कलाई खण्डित श्रेणीमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब खण्डित श्रेणी भनेको चाहिँ हामीले टेबल बनाएर बुझ्छौँ। अर्को भनेको चाहिँ सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेको छ। र अब हामीले चाहिँ यो खण्डित श्रेणीमा प्रस्तुत कसरी गरिन्छ भन्दाखेरि चाहिँ यो 6 भनेको चाहिँ एउटा नम्बर हो र यो चाहिँ कतिपटक दोहोरिएर आएको छ त्यो कुराहरूलाई चाहिँ गनेर चाहिँ हामीले लेख्छौँ। आउनु सुरु गरौँ प्रश्न नम्बर 1 बाट। 1 नम्बरको हाम्रो तालिका बनाउँदाखेरि चाहिँ जहिले पनि यो दिएको कुराहरू यहाँ भनेको छ पूर्णाङ्कको एकाइ परीक्षा भनेको छ। यो चाहिँ पूर्णाङ्क हो, 10 पूर्णाङ्कको हो। यो चाहिँ प्राप्ताङ्क यहाँ हेर्न सक्नुहुन्छ, विद्यार्थीको प्राप्ताङ्क भनेर दिएको छ। यसलाई चाहिँ हामीले प्राप्ताङ्क भनेर यो लेख्छौँ। यसलाई हामीले एक्स मान्न सक्छौँ। त्यसपछि भनेको चाहिँ हाम्रो अर्को यो मिलान चिन्ह भनेर दिन सक्नुहुन्छ। मिलान चिन्ह भनेर दिनुभयो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ट्याली भन्छ, यसलाई चाहिँ ट्याली गर्ने भनेर भन्छ। ट्याली TALLY BAR भनेर चाहिँ यो लेख्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी भनेर हुन्छ, बारम्बारता। यो भनेको चाहिँ हाम्रो फ्रिक्वेन्सी एफले जनाउन सक्नुहुन्छ अथवा फ्रिक्वेन्सी भनेर पुरा लेख्न पनि सक्नुहुन्छ। यो भयो। र अर्को हाम्रो सञ्चित बारम्बारता हुन्छ। सञ्चित बारम्बारता भनेर र यसलाई भन्छ सिएफ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर भन्छ। मैले चाहिँ यसलाई सर्टकटमा लेखेँ, सिएफ भयो यो। अब यसलाई चाहिँ माथि बन्द गरिदिनुहोस्। र अब हेर्नुभयो भने चाहिँ 6 हाम्रो सबैभन्दा सानो जुन छ त्यसैबाट सुरु गर्न सकिन्छ। सबैभन्दा सानो 2 छ। 2 ल्याउनेहरू कति छन् भनेर चाहिँ यसमा गनेर हेर्नु पर्यो। 2 यहाँ एउटा छ, दुईटा, त्यसपछि 3, त्यसपछि 4, चारवटा चाहिँ 2 रहेछन् भनेपछि मिलान चिन्ह यो ट्यालीमा 1 2 3 4 गर्न सक्नुहुन्छ।
त्यसपछि हाम्रो यहाँ फ्रिक्वेन्सी 1 2 3 4 भनेपछि यो 4 नम्बरमा लेख्नुहोस्। यति गरिसकेपछि हामीले यो सञ्चित बारम्बारताको कुरा पछि गर्छौँ, किनकि हाम्रो यो खमा दिएको छ, मैले चाहिँ यही एउटै टेबलमा गरेर देखाउँछु। र अर्को भनेको चाहिँ 2 पछि 4 ल्याउनेहरू छन्, 4 ल्याउनेहरू गर्नुहोस्। 1 2 3 4 5 6 जना भनेपछि 1 2 3 4। त्यसपछि यसलाई चाहिँ तपाईँहरूले 5 चाहिँ यसरी गर्न सक्नुहुन्छ, 4वटा पछि 5वटा चाहिँ यसरी काट्न सक्नुहुन्छ र एउटा भनेको 6 भयो। यो चाहिँ तपाईँहरूको 6 भयो। 1 2 3 4, यसले 5 भयो र यसले गर्दा 6 भयो। यो भयो 6 नम्बर लेख्नुहोस्। यो यतापट्टि अहिले केही गर्नु परेन। त्यसपछि अर्को भनेको चाहिँ 6 पछि सरी 4 ल्याउने पछि 6 ल्याउने छन्, 6 ल्याउने गर्नुहोस्। 6 ल्याउने 1 2 3 4 5 6 7 8 9 10 जना रहेछन्। भनेपछि 1 2 3 4 यो सकियो, 5 6 7 8 10 भयो है। 1 2 3 4 5 6 7 8 9 10, यसले गर्दाखेरि यो भयो 10। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो 6 पछि 8 ल्याउनेहरू छन्। 8 6 1 2 3 4 5, त्यसपछि 6 7, 7 जनाले चाहिँ हाम्रो के रहेछ 8 ल्याएको रहेछन्। 1 2 3 4, यसले 5 6 7 जना भनेपछि यो 7 भयो। त्यसपछि अब 8 पछि ल्याउनेहरू छन्, 9 छैन 10 छ, भनेपछि 10 ल्याउनेहरू गर्नुहोस्। 1 त्यसपछि 2 3 जनाले चाहिँ 10 ल्याएको रहेछन् भनेपछि यहाँ चाहिँ 1 2 3 मात्रै भयो, यो भयो अङ्कमा 3। त्यसपछि हाम्रो यसलाई अब तपाईँहरूले यहाँ बन्द गर्न सक्नुहुन्छ, यसको यति भयो। अब हेर्नुभयो भने चाहिँ हाम्रो यहाँ 4 6 10 10 20 10 30 भयो। भनेपछि यहाँको हामीले सबै गनेर यहाँ लेखिसकेका छौँ। हामीले गर्नुपर्ने भनेको चाहिँ यो माथिको तथ्याङ्कलाई खण्डित श्रेणीमा प्रस्तुत गर्नुहोस् भनेको थियो। हामीले क को गर्नुपर्ने यति मात्रै हो। यो भइसकेपछि अब हामीले सञ्चित बारम्बारता तालिका बनाउन सकिन्छ, अर्थात् यो क्यालकुलेसन गर्न सकिन्छ। हामीले सुरुमा यो 2 ल्याउने, 4 ल्याउने, 6 ल्याउने, 8 ल्याउने र 10 ल्याउनेलाई यहाँबाट गनेर लेख्यौँ। 2 ल्याउनेहरू भनेको चाहिँ 1 2 3 4 जना थिए, त्यसैले 4 आए जस्तै बाँकी चाहिँ 4 ल्याउने, 6 ल्याउने, 8 ल्याउने, 10 ल्याउने गरेर यसरी नै लेख्यौँ। र यो हाम्रो ट्याली बार थियो अर्थात् मिलन चिन्ह, र यो फ्रिक्वेन्सी थियो जुन चाहिँ जतिपटक दोहोरिएर आएको थियो त्यही नै लेखेका थियौँ। अब भनेको चाहिँ हाम्रो सञ्चित बारम्बारता सिएफ निकाल्ने हो। यो भनेको चाहिँ 2 ल्याउने कति भनेर बुझ्न सकिन्छ। 2 ल्याउने 4 जना छन्, यो भयो हाम्रो 4। अब 4 ल्याउने, 4 भन्दा कम ल्याउने कति छन् भनेर बुझ्ने हो। यो भनेको चाहिँ 4 भन्दा कम ल्याउने 6 र 4 कति भयो, 10 भयो। यसलाई चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ 10 कसरी आउने भयो, यो 4 र यो 6 जोडेर 4 प्लस 6 बराबर यो 10 भयो। अब फेरि 6 भन्दा कम ल्याउने, 6 भन्दा कम ल्याउने कति छन्, यो 10 अलरेडी छ भनेको चाहिँ 4 र 6 10 भयो र यो 10 फेरि यहाँ जोडिदिनुहोस्, 10 10 20 भयो। त्यसपछि फेरि 8 भन्दा कम ल्याउने भनेको चाहिँ 1 2 3 4, यो चारवटालाई जोड्नु पर्यो। त्यो भनेको चाहिँ यो 20 यहाँसम्मको भयो प्लस यो 7 जोडिदिनुहोस्, 20 र 7 27 भयो। र अब 10 भन्दा कम ल्याउने भनेको चाहिँ अर्थात् 10 वा 10 भन्दा कम ल्याउने कति भयो, यो 27 यहाँसम्मको भयो र 3 यसमा जोडिदिनु, 27 प्लस 3 बराबर 30 भयो। यसरी चाहिँ हाम्रो यो फ्रिक्वेन्सी अर्थात् यो बारम्बारता कति आउँदो रहेछ, 30 आउँदो रहेछ। किनकि 4 र 6 10 र 10 20 र 7 27 र 3 30 गरेर चाहिँ यसरी हाम्रो एनको मान 30 आयो। र यो सञ्चित बारम्बारता चाहिँ हामीले यो यहाँ लेख्यौँ, यो र यो जोडेर यहाँ लेख्यौँ, यो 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 तिनवटा जोडेर यहाँ लेख्यौँ, यो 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 चारवटा जोडेर यहाँ लेख्यौँ र यो पाँचवटा जोडेर यहाँ लेख्यौँ। यसरी चाहिँ हामीले सञ्चित बारम्बारता निकाल्ने गरिन्छ। यसलाई ख्याल गर्नुहोला। तपाईहरुलाई प्रश्न कमा सोधेको भनेको चाहिँ खण्डित श्रेणीमा प्रस्तुत गर्नुहोस् भनेको थियो, यति मात्रै गर्ने हो। र मैले जोडेर यसैलाई खको पनि यसैमा गरिदिएँ। तपाईहरुले खको गर्दाखेरि चाहिँ यो मिलन चिन्हको आवश्यकता पर्दैन, यो बाहेक यो तिनवटा कुराहरूलाई चाहिँ खमा तालिका बनाएर लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रश्न नम्बर 1। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। यहाँ हेर्न सक्नुहुन्छ, तल दिएको अविच्छिन्न निरन्तर तथ्याङ्कले विद्यार्थीले प्रति हप्ता गणित विषय अध्ययन गर्ने समय घण्टामा बुझाउँछ भनेर दिएको छ। यहाँ चाहिँ विद्यार्थीले एक हप्तामा गणित विषयको लागि छुट्याएको समय भनेर बुझ्न सक्नुहुन्छ। घण्टा 2 देखि 6, 6 देखि 10, 10 देखि 14, 14 देखि 18, 18 देखि 22 घण्टा पढ्ने विद्यार्थीहरू सङ्ख्यामा दिएको छ। 2 देखि 6 घण्टा पढ्ने 100 जना, 6 देखि 10 घण्टा पढ्ने 250 जना, 10 देखि 14 घण्टा पढ्ने 325 जना, 14 देखि 18 घण्टा पढ्ने 200 जना, 18 देखि 22 घण्टा पढ्ने 150 जना रहेछन्। दिएको तथ्याङ्कका आधारमा निम्नलिखित सञ्चित बारम्बारता तालिका निर्माण गर्नुहोस् भनेको छ। भन्दा कम सञ्चित बारम्बारता तालिका र भन्दा बढी सञ्चित बारम्बारता तालिका भनेर चाहिँ दुईटा तालिका बनाउँछौँ हामीले। यसको प्रयोग गरेर यो बनाउने हो। प्रश्न एकदमै सजिलो छ। पहिला हामी सुरुमा चाहिँ सञ्चित बारम्बारता तालिका बनाउँछौँ। यो रहेको छ प्रश्न नम्बर 2। हामीले सञ्चित बारम्बारता तालिका 1 नम्बरमा जसरी बनाएका थियौँ त्यसरी नै बनाउँछौँ। यसमा चाहिँ हामीलाई यो ट्याली गर्नु छैन, अर्थात् हामीले यो मिलान चिन्ह प्रयोग गर्नुपर्ने छैन। त्यसैले हामीले यही कुराहरूलाई चाहिँ यहाँ लेख्छौँ। यो हाम्रो यो टेबल भयो। यहाँ चाहिँ समय घन्टा भनेको चाहिँ यहाँ समय भनेर लेख्न सक्नुहुन्छ। समयलाई एक्स राख्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या छ। विद्यार्थी सङ्ख्या यसलाई चाहिँ तपाईहरुले एफ भनेर लेख्न सक्नुहुन्छ। र हामीलाई अहिले यहाँ चाहिँ अझै एउटा मैले थपेर गरिदिन्छु यसमा। एफ पछि सिएफ अर्थात् सञ्चित बारम्बारता पनि निकालौँ। यो गरिसकेपछि तपाईहरुलाई अलिकति सजिलो हुन्छ, केही कुराहरू थपेर भन्न सक्छु म। र यो भनेको चाहिँ 2 देखि 6, 6 देखि 10, 10 देखि 14, 14 देखि 18 र 18 देखि 22। हामीले यो कुरालाई ठाडो गरी लेख्यौँ, सकियो। यो 2 देखि 6 घन्टा पढ्ने 100 छन्, 100 जना, त्यसपछि 250 जना, त्यसपछि 325 जना, त्यसपछि 200 जना, त्यसपछि हाम्रो 150 जना छन्। यो भयो। अब सिएफ निकाल्न हामीले सिकिसकेका छौँ। यो जतिको तति भयो। यो चाहिँ हाम्रो 6 घन्टाभन्दा कम पढ्नेहरू भनेको चाहिँ कति भयो? 100 जना। त्यसपछि चाहिँ 10 घन्टाभन्दा कम पढ्नेहरू भनेको चाहिँ यो दुईटा भयो। त्यसैले 100 र 250 जोडिदिनुहोस्। यो र यो जोड्दाखेरि कति भयो? 350 भयो। त्यसपछि अब यो 10 देखि 14 घन्टा पढ्ने अर्थात् यो 325 छ भने चाहिँ 14 घन्टाभन्दा कम पढ्नेहरू भनेको चाहिँ यो सबै भयो। भनेपछि यो सबैलाई जोडिदिनु, कति भयो? 3 3 600। यो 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 तिनटैलाई जोड्दाखेरि 675 भयो। 350 थियो यहाँ, 3 3 675 भयो। त्यसपछि यो अब यो 18 घन्टाभन्दा कम पढ्ने भनेको चाहिँ हाम्रो यो सबै चारवटैलाई जोड्नु पर्यो। 100, 250, 325 र 200 जोड्दा 675मा 200 जोडिदिनुहोस्, यो भनेको चाहिँ 875 भयो। त्यसपछि भनेको चाहिँ यो 22 घन्टाभन्दा कम पढ्नेहरू भनेको चाहिँ कति भयो? 150 पनि आयो। भनेपछि यो सबैलाई जोड्नु पर्यो। यो जोड्दाखेरि 800, 900, 1025 भयो। यो 1025 भनेपछि हाम्रो यहाँ टोटल सङ्ख्या कति रहेछ? एन बराबर 1025 चाहिँ विद्यार्थीहरूको सङ्ख्या रहेछ। यसलाई यसरी लेख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ दुईटा छुट्टा छुट्टै तालिका बनाउन भनेको छ। यहाँ हेर्नुभयो भने चाहिँ भन्दा कम सञ्चित बारम्बारता तालिका र भन्दा बढी सञ्चित बारम्बारता तालिका भनेर यो हेर्ने हो भने चाहिँ तपाईँहरूले अहिले भन्दा कम सञ्चित बारम्बारता तालिका पाउनुहुन्छ। हामीलाई यो यसको आवश्यक पर्दैन। अब चाहिँ हामीले भन्दा कम सञ्चित बारम्बारता तालिका बनाउँछौँ। यहाँ चाहिँ हाम्रो यो क को यसलाई ल अब कमा चाहिँ हाम्रो भन्दा कम सञ्चित बारम्बारता तालिका थियो, त्यसैले चाहिँ दुई यो सबै सेम नै हुन्छ। यो हाम्रो 2 देखि 6। अब यहाँ लेख्छौँ हामीले समय, समय यो भयो। त्यसपछि हाम्रो हुन्छ यतापट्टि चाहिँ सञ्चित बारम्बारता भनेर, सञ्चित बारम्बारता यो भयो। अब यसलाई माथि बन्द गऱ्यौँ। अब हामीले चाहिँ यही कुरालाई समयलाई हामीले दुई यहाँ हेर्नुभयो भने चाहिँ अब यहाँभन्दा पनि यसमा हेर्नुभयो भने सजिलो हुन्छ। अब हामीले भन्दा कम सञ्चित बारम्बारता बनाउँदैछौँ। यसलाई चाहिँ यहाँ लेख्न सक्नुहुन्छ, भन्दा कम सञ्चित बारम्बारता। भन्दा कम सञ्चित बारम्बारता बनाउँदाखेरि चाहिँ जहिले पनि हामीले यो यतापट्टिको सबै हेर्नुभयो भने चाहिँ यो लोवर लिमिट भन्छ, यसलाई तल्लो सीमा भनेर भन्छ भने चाहिँ यो यतापट्टिको जति पनि देख्नु भएको छ यो यतापट्टिको चाहिँ माथिल्लो सीमा अर्थात् अप्पर लिमिट भनेर भन्छ। अब यो भन्दा कम सञ्चित बारम्बारता लिँदाखेरि चाहिँ जहिले पनि हामीले अप्पर लिमिट अर्थात् यो माथिल्लो सीमालाई चाहिँ लिइने गरिन्छ। त्यसैले हामीले 6 भन्दा कम भनेर लेख्यौँ भने चाहिँ लेस देन 6 भयो यो। अब हेर्नुभयो भने चाहिँ 6 भन्दा कमलाई हेर्नुभयो भने चाहिँ यहाँ कति छ, 100 नै छ। यो 6 घन्टाभन्दा कम समय पढ्ने भनेको चाहिँ 100 छ, त्यसैले यो चाहिँ 100 नै हुन्छ। त्यसपछि भनेको चाहिँ हाम्रो 10 घन्टाभन्दा कम पढ्ने, अब यसलाई 10 भन्दा कम भनेर लेख्नुभयो भने चाहिँ लेस देन 10 गर्नु पर्यो। 10 भन्दा कम पढ्ने कति छ यहाँबाट हेर्न सक्नुहुन्छ। यो हाम्रो के थियो, 100 र 250 जोडेर 350 आएको थियो। यसैलाई तपाईँहरूले यहाँ जोड्न पनि सक्नुहुन्छ, 100 प्लस 250 बराबर 350 भनेर नि यो लेख्न सक्नुहुन्छ। हामीले यो सिएफ जसरी बनाएका छौँ त्यो नै यहाँ यो भन्दा कम सञ्चित बारम्बारता हुन्छ। यो भन्दा बढी चाहिँ अलिकति फरक हुन्छ, भन्दा कम भनेको चाहिँ सेम नै हुन्छ। त्यसैले 10 भन्दा कम यो अगाडिको कुराहरूलाई चेन्ज गर्नु पर्यो। हामीले अप्पर लिमिट लेख्दै गएको छौँ। 14 14 भन्दा कम भनेको चाहिँ लेस देन 14 के हुने भयो फेरि यो 350 प्लस यो कति छ 325 बराबर भनेको यो तिनटैलाई जोड्दाखेरि कति हुँदो रहेछ 675 भयो। अब 14 पछि हाम्रो छ 18, 18 भन्दा कम लेस देन 18 गर्दाखेरि चाहिँ कति भयो 675 प्लस 675मा 200 जोड्नु पर्यो बराबर 875 भयो। यहाँसम्म आयौँ हामी। त्यसपछि अर्को भनेको चाहिँ 22, 22 भन्दा कम। अब यसलाई समय यहाँ घन्टा लेख्न पनि सक्नुहुन्छ, किनकि यहाँ अलिकति अधुरो भयो जस्तो भयो। समय घन्टा 6 घन्टाभन्दा कम भनेर बल्ल बुझिन्छ। अब यो भयो हाम्रो 20 होइन, यो 22 हो। 22 घन्टाभन्दा कम भनेको चाहिँ लेस देन 22 गर्दाखेरि चाहिँ यो 875 प्लस 150 जोड्नु पर्यो बराबर 1075 भयो यो। यसरी चाहिँ हाम्रो यो भन्दा कम सञ्चित बारम्बारता चाहिँ सकियो र यति नै हो हामीले गर्नुपर्ने। भन्दा कम भनेर बुझ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सञ्चित बारम्बारता हामीले नर्मली बनाउँदाखेरि भन्दा कम नै मेथडबाट बनाइन्छ। 2देखि 6 घन्टा पढ्ने कति थिए, 100जना थिए, 100 भयो।
अब 10 घन्टाभन्दा कम यो हेर्नुभयो भने चाहिँ 6 देखि 10 पढ्ने 250 थियो भने 10 घन्टाभन्दा कम पढ्ने भनेको चाहिँ यो पनि हो, यो पनि हो, यो दुइटैको हुनाले चाहिँ 350 भएको हो। यसै गरी चाहिँ हामीले जोड्दै जान्छौँ र यो भन्दा कम सञ्चित बारम्बारता चाहिँ माथि जसरी बनाएका थियौँ त्यही नै हुन्छ। अब फरक भनेको चाहिँ भन्दा बढी सञ्चित बारम्बारता अलिकति फरक हुन्छ, हेर्न सक्नुहुन्छ। यो खको भयो भन्दा बढी सञ्चित बारम्बारता। अब यसलाई चाहिँ हामीले टेबल चाहिँ सेम हुन्छ। हामीले चाहिँ समय यो सेम नै लेख्छौँ, समय यो घन्टामा छ। त्यसपछि भनेको चाहिँ हाम्रो सञ्चित बारम्बारता नै हो। सञ्चित बारम्बारता मैले यसलाई अहिले सर्टकटमा लेखेँ, सञ्चित बारम्बारता। यही कुरा हामीले यहाँको कुरा यहाँ लेख्यौँ, यहाँको कुरा यहाँ लेख्यौँ मात्रै। अब भनेको चाहिँ हामीले के गर्छौँ, यहाँ हामीले 6, 10, 14, 18, 22 यो अप्पर लिमिट लिएका थियौँ, अर्थात् यो माथिल्लो सीमा लिएका थियौँ भने अब यसमा चाहिँ तल्लो सीमा लिन्छौँ 2, 6, 10, 14 र 18। 2 भन्दा बढी भनेपछि ग्रेटर देन 2 गर्नु पर्यो। यो ग्रेटर देनको साइन हो भने यो लेस देनको साइन हो। ग्रेटर देन यो चाहिँ ग्रेटर देन 2 भयो भने चाहिँ यो लेस देन 2 भयो। यति कुरा चाहिँ बुझ्नु होला यो। त्यसपछि भनेको चाहिँ 2 भन्दा बढी भनेको भएर चाहिँ हाम्रो 2 भन्दा बढी के हुने भयो, यो सबै यहाँ हेर्नुभयो भने चाहिँ यो सबै के छ, 2 भन्दा तल कुनै पनि छैन, त्यसैले सबै के हो 1025 नै 2 घन्टाभन्दा बढी पढ्ने हुने। यसो हेर्नुभयो भने चाहिँ यहाँ 2 घन्टाभन्दा बढी पढ्ने यी सबै हुन्, त्यसैले के गरिन्छ हामीले 1025 नै राखिन्छ। 2 घन्टाभन्दा बढी पढ्ने 1025 भयो। अब हेर्नुभयो भने 6 घन्टा, 6 भन्दा बढी, 6 घन्टाभन्दा बढी पढ्ने ग्रेटर देन 6 कति हुन्छ, यो भनेको चाहिँ हाम्रो के हुने भयो, 2 घन्टाभन्दा बढी पढ्ने सबै थिए, 6 घन्टाभन्दा बढी पढ्ने के हुने भयो, अब 100 जना चाहिँ घट्ने भयो, किनकि योभन्दा बढी पढ्ने भनेको यहाँबाट तलको हो। भनेपछि के हुने भयो, 100लाई यो 1025मा घटाइदिनुहोस्, 1025 माइनस 100 गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ, 925 भयो। यो 925 यो भयो। त्यसपछि हाम्रो अर्को छ 6 पछि 10 घन्टा, 10 भन्दा बढी ग्रेटर देन 10 पढ्ने। अब यसमा के गर्नु पर्यो, 925 मा कति घटाउनु पर्यो भन्दाखेरि चाहिँ यो 250 पनि घटाउनु पर्यो। हामीले 100 घटायौँ, अब 250 घटाउँछौँ। यो घटाउँदाखेरि चाहिँ कति भयो, 9मा 2 घटाउँदाखेरि 7 भयो, 50 25मा भनेपछि 675 भयो यो। अब 10 भन्दा बढी पछि चाहिँ हाम्रो 14 भन्दा बढी अर्थात् ग्रेटर देन 14 गर्नु पर्यो। अब 14 घन्टाभन्दा बढी पढ्ने भनेको चाहिँ यति दुईटा मात्रै हुन्, त्यसैले चाहिँ यो 675 माइनस यो 325 गरिदिनु बराबर। अब यो घटाउनु भयो भने चाहिँ कति हुन्छ, 350 भयो, 350 भयो। अनि त्यसपछि हाम्रो अर्को छ 14 पछि 18 भन्दा कम घन्टा पढ्ने ग्रेटर देन 18, सरी बढी पढ्ने, मैले कम भनेछु। यो भयो हाम्रो 350 माइनस यो कति छ, 200 छ। गर्दाखेरि चाहिँ हाम्रो 350मा 200 गर्दा 150 भयो। यति हो हामीले गर्नुपर्ने। यो टेबल सकियो। यसलाई चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ, अलिकति कन्फ्युजन छ यसमा चाहिँ। समय यो हाम्रो यही नै भयो, सञ्चित बारम्बारता नै भयो। बुझ्नुपर्ने भनेको चाहिँ 2 घन्टाभन्दा बढी पढ्ने, 2 घन्टाभन्दा बढी पढ्ने यहाँ सबै छन्। हेर्नुभयो भने चाहिँ 2देखि 6 घन्टा पढ्ने 100 हुन्, 6देखि 10 घन्टा पढ्ने 250 हुन्। भनेपछि यो यहाँदेखि तलको सबै के हुन्? 2 घन्टाभन्दा बढी पढ्ने हुन्। त्यसैले हाम्रो के भयो? टोटल नै 2 घन्टाभन्दा बढी पढ्ने भयो 1025। त्यसपछि भनेको चाहिँ 6 घन्टाभन्दा बढी पढ्ने के भयो? यहाँबाट हेर्नु पर्यो। यो भनेको चाहिँ 6 घन्टाभन्दा बढी पढ्ने यहाँबाट तलका हुन्, यो माथिको त होइन, त्यसैले हामीले 100 घटायौँ। त्यसपछि फेरि 10 घन्टाभन्दा बढी पढ्ने के थिए? यहाँबाट थिए। त्यसैले चाहिँ हाम्रो यो 925मा के गर्यौँ? 250 घटायौँ। भनेको चाहिँ यो यहाँभन्दा माथिको घटाउनु पर्यो। त्यसपछि त्यसै गरी 14 घन्टाभन्दा बढी पढ्नेहरू भनेको चाहिँ यति दुईवटा मात्रै हुन्। भनेको चाहिँ यो तिनटैलाई घटाउनु पर्यो। यो टोटलमा यो तिनटै घटाउने भनेर बुझ्दा पनि हुन्छ अथवा यो तिनवटा घटाउने भने पनि हुन्छ। अनि त्यसपछि भनेको चाहिँ 14 त्यसरी नै भयो र 18 त्यसरी नै भयो। अब हेर्न सक्नुहुन्छ, यो 18 घन्टाभन्दा बढी पढ्ने 150 भयो। त्यसपछि 14 घन्टाभन्दा बढी पढ्ने यो दुईटालाई जोडेर हेर्न सक्नुहुन्छ, 350 भयो। 10 घन्टाभन्दा बढी पढ्ने यो तिनटैलाई जोड्नु भयो भने चाहिँ 675 हुन्छ। त्यसपछि 6 घन्टाभन्दा बढी पढ्ने यो चारवटैलाई जोड्नु भयो भने चाहिँ 925 हुन्छ। र यो 2 घन्टाभन्दा बढी पढ्ने भनेको चाहिँ यो सबैलाई जोड्दाखेरि 1025 हुन्छ। र यसरी चाहिँ हामीले भन्दा बढी सञ्चित बारम्बारता र भन्दा कम सञ्चित बारम्बारता बनाइन्छ। तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ यो तालिका यहाँबाट यो बनाउनु पर्यो। यो दुईवटा कुरा यहीँ दिएको छ। यसलाई चाहिँ सिएफ निकाल्न सक्नुहुन्छ। तपाईँहरूको सजिलोको लागि मैले यो एक्स्ट्रा कुरा निकालेको छु र यो पछि चाहिँ तपाईँहरूले यो बनाउनु भयो भने चाहिँ सजिलो हुन्छ। यो भन्दा कम सञ्चित बारम्बारता भनेको चाहिँ यही कुरा नै यहाँ आउँछ। यसलाई तपाईँहरूले यो तरिकाबाट गर्न सक्नुहुन्छ। र भन्दा बढी सञ्चित बारम्बारता चाहिँ ठ्याक्कै यसैको उल्टा जस्तो देखिन्छ। यो दुईभन्दा बढी भनेको चाहिँ यो सबै हुने भयो। त्यसपछि 6भन्दा 10, 6देखि 10 यदि 250 थियो भने चाहिँ अब 6 घन्टाभन्दा बढी भनेको चाहिँ के भयो? यसलाई एक्सक्लुड गर्यो, यसलाई हटाएर बाँकी सबै भयो। 10। अर्को कुरा भने सम्झाउनु पर्ने भनेको चाहिँ हामीले भन्दा कम सञ्चित बारम्बारतामा के गरिन्छ? यो अप्पर लिमिटलाई लिइन्छ। भनेको चाहिँ 6, 10, 14, 18, 22 लिए चाहिँ। अनि भन्दा बढी सञ्चित बारम्बारतामा चाहिँ के गरिन्छ? लोवर लिमिटमा लेखिन्छ। भनेको चाहिँ दुईभन्दा बढी, छभन्दा बढी, 10भन्दा बढी गरेर यो लोवर लिमिट चाहिँ यो तल्लो सीमालाई चाहिँ लेखिन्छ। यो दुईवटा टेबलमा फरक हेर्नुभयो भने चाहिँ यो भन्दा कम सञ्चित बारम्बारतामा यतापट्टिका अङ्कहरू लिएको छ यो सबै, र भन्दा बढी सञ्चित बारम्बारतामा चाहिँ यो यतापट्टिका अङ्कहरूलाई लिएको छ। यो कुराले चाहिँ तपाईँहरूको टेबल डिसाइड गर्छ र यसरी चाहिँ हामीले यो भन्दा कम र भन्दा बढी सञ्चित बारम्बारता बनाइन्छ। यो भयो प्रश्न नम्बर 2।